गरिएको छ। प्रको भत्तामा वृद्धि गरिएको छ। प्राथमिक तहको प्रधानाध्यापकको भत्ता 1000, आधारभूत तह कक्षा 8 सम्मको प्रधानाध्यापकको भत्ता 2000 र माध्यमिक तहको प्रधानाध्यापकको भत्ता 3000 पुर्याइएको छ। संरचना र पदनाम अनुसारको विवरण अद्यावधिक गरिएको छ। विद्यालय खोल्न र स्वीकृतिको लागि स्थानीय सरकार नै जिम्मेवारी भएको कुरालाई मिलाइएको छ। निर्देशकको काम कर्तव्य र अधिकारलाई हटाइएको छ। विद्यालय खोल्दा राखिने धरौटी रकममा हेरफेर गरिएको छ। प्रको भत्तामा वृद्धि गरिएको छ। प्राथमिक तहको प्रधानाध्यापकको भत्ता 1000, आधारभूत तह कक्षा 8 सम्मको प्रधानाध्यापकको भत्ता 2000 र माध्यमिक तहको प्रधानाध्यापकको भत्ता 3000 पुर्याइएको छ। त्यस्तै गरी कक्षागत विद्यार्थी सङ्ख्या हेरफेर गरिएको छ। तराईमा यथावत र पहाडमा 40 र हिमालमा 30 जना कायम गरिएको छ। लामो अवधिको बिदा जुन 45 दिने बिदा थियो त्यो बिदालाई हटाइएर 30 दिन कायम गरिएको छ। पालिकाले शैक्षिक गुणस्तर परीक्षण गर्ने प्रावधान राखिएको छ। त्यस्तै गरी बाल मनोविज्ञानमा नकारात्मक असर पर्ने कुनै पनि गतिविधि गर्न पूर्ण रूपमा बन्देज गरिएको छ। प्रनियुक्ति प्रक्रियालाई थप व्यवस्थित गरिएको छ। त्यस्तै गरी सरुवा गर्दा विज्ञापन भएको पदमा र समायोजनमा परेको पदमा सरुवा गर्न नपाइने स्पष्ट व्यवस्था रहेको छ। शिक्षक सरुवालाई केही परिमार्जन गरिएको छ। त्यस्तै गरी 0 विद्यार्थी भएका विद्यालयहरू तत्काल समायोजन हुने भएका छन्।